यस्तो सरकारले जहाँ पनि गरेको भए हुन्छ नि।
पानी परेकोले मान्छेलाई हिँड्न यताउता गर्न अलिक गाह्रो भइरहेछ।
सरकारहरूले यो बाटो बनाउनु।
यत्रो भल आउँछ, अब पुल छोड्छ पानीले, मान्छे हिँड्न जान यताउता जान अलिक गाह्रो भइरहेछ।
सरकारहरूलाई हामीले यत्तिकै भोट दिने होइन, त्यो त बाटो बनाउँछ के गर्छ, त्यसको लागि हामीले भोट दिएको सरकारहरूलाई।
बाटो त खोला ल कस्तो आएको छ। मिलनचोक त पुरै डुबिसक्यो। यहाँ चाहिँ जहिले पनि पानी परेको यस्तो मात्रै हुन्छ क्या। राम राम राम, यस्तो यहाँ त यस्तो भएको छैन साथीहरूलाई हेर्नु। यो चाहिँ कपन भन्ने ठाउँको, मिलनचोक कपनको, काठमाडौँको कपन, कपनको पनि मिलनचोक भन्ने ठाउँमा यस्तो हुन्छ। यो चाहिँ बर्खा लाग्यो एकदम त्रास, एकदमै त्रास हुन्छ। त्यो पसलहरू पनि डुब्न डुब्न लागिरहेछ। माथि माथि पसलको छेउछेउै आएको छ, सानो छ त खोला। यहाँ चाहिँ वर्षेनी नै यस्तै हुन्छ क्या, यहाँनिर जहिले पनि भेलबाढी आइरहन्छ होइन। अनि त्यसपछि पहिला चाहिँ यहाँनिर त्यो उयो थियो क्या, त्यसको नाम के अरे, नाली भन्छ है, नाली थियो है पहिला यहाँ। पहिला खोलाको बिचमा नाली बनाएको नि त होइन। पहिला यहाँ खोला थियो होइन, अनि बिचमा नाली बनाएको थियो। अहिले फेरि खोला नै खोलेर यो गर्दाखेरि चाहिँ अहिले यस्तो भएको छ होइन। अहिले यो बिचमा रहेको यो चाहिँ बाटो हो। यो चाहिँ पहिला अब यहाँ पनि रोडै थियो, अहिले खोला खोलेपछि यस्तो अवस्था छ साथीहरू है। एकपल्ट म तपाईँहरूलाई यहाँ माथिको देखाउँछु होइन, कसो छ भनेर। यहाँ पछाडिपट्टि फ्ल्यासब्याक हेर्नु होला।
पानी परिरहेकै छ।
हो, हो। यहाँनिर चाहिँ होइन देख्न सक्नुहुन्छ, त्यो एउटा पुल चाहिँ बगाइसकेको छ, बगाउन बगाउनै लागेको छ क्या यहाँनिर। पहिले यहाँनिर चाहिँ यस्तो बाटो थियो, अनि अहिले चाहिँ यस्तो भएको छ कि खनेर। जहिले पनि यहाँनिर चाहिँ यस्तै नै हुन्छ, बर्खा लाग्यो कि यहाँनिर एकदमै त्रास, यहाँ व्यापार एरिया भए पनि होइन, व्यापार एरिया भए पनि यहाँ एकदमै त्रास छ है, एकदमै त्रास त्रास। ल हेर्नु साथीहरू, कपनको मिलनचोक भन्ने ठाउँमा चाहिँ त म चाहिँ यहाँनिर आएको बेला जहिले बाढी मात्रै आएको हुन्छ भने है। अस्ति त यहाँ बिचमा रहेको एउटा पुल पनि बगाएको थियो होइन। म चाहिँ यो पारिपट्टि जान खोजेको थिएँ कि साथीहरू, अब त्यो पारिपट्टि जान पुल चाहिँ छ होइन, तर पुल चाहिँ जान मलाई एकदम डर लाग्छ। अब कसरी जानु मलाई केही पनि थाहा छैन होइन। सबैजना त्यहाँनिर वारीको वारी पारीको पारी नै भइरहेछन्। मैले यो भ्लगिङ चाहिँ खास गरी यो खोला देख्नको लागि नै गरे हो। ल हेर्नु साथीहरू, हाम्रो कपन भन्ने ठाउँ चाहिँ म माथिदेखि माथिसम्म नै देखाउँछु ल, माथिसम्म कस्तो छ के छ होइन, त्यो खोलाको अवस्था कस्तो छ के छ म माथिसम्म नै देखाउँछु। अन्तदेखि तपाईँहरूले चाहिँ माथिसम्म नै हेर्नु होला। हेर्नु साथीहरू, हेर्नु न, राम राम, यस्तो छ त अवस्था, यस्तो छ त। अनि यहाँ म चाहिँ होइन मिलनचोकमा आएको थिएँ होइन, अनि त्यसपछि यहाँ जहिले पनि भल बाढी आइरहन्छ, बर्खा लागेको यहाँनिर आइरहन्छ होइन। अब पानी बढेको नै भल पनि बढ्छ है साथीहरू, यहाँ त खतरा छ त हौ। तल झन् कति ठुलो छ। बाटो नि अस्ति त ठुलो छ बाटो त। तर अघि मैले मिलनचोकमा देखाएँ नि साथीहरू, त्यहाँनिर चाहिँ एकदमै ठुलो आएको छ क्या, एकदमै ठुलो आएको छ होइन। अब पानी पनि बढ्यो, यहाँ देख्न सक्नुहुन्छ होइन, यो पानी पनि बढ्यो। अब पानी बढेसँगै यो खोला पनि बढ्छ है, दाइ, खोला पनि बढ्छ है पानी बढेसँगै। अब पानी बढेसँगै खोला पनि बढ्छ। म एकपल्ट माथिको भ्यू देखाइहाल्छु ल। यहाँ देख्न सकिन्छ। यो हाम्रो कपनको क्षेत्र नम्बर 4 को होइन, सांसदज्यू यहाँ सुन्न पर्यो, यस्तो बिजोग छ है, कहिलेसम्म यस्तो हुन्छ यहाँ? बाइचान्स यहाँनिर मै पनि गल्तीले लडेँ भनेदेखि म फर्किन्न यहाँ, यस्तो ठुलो खोला छ। पसलले डुबेला जस्तो खोला छ साथीहरू। यहाँ हेर्दै मान्छेहरू वारीको वारी पारीको पारी भएर बसिरहेको छन् होइन। पसलै डुबेला जस्तो गरेर यत्रो यहाँ बाटोमा, यो बाटो हो साथीहरू, यो खोला भनेर नसोच्नु होला, यो बाटो हो होइन। यो बाटो चाहिँ अहिले यस्तो भएको छ। यो पनि बालेनले खनेर होइन, बालेन हाम्रो काठमाडौँको मेयरजीले खन्नु भएको भएर यहाँनिर खोला आएको ठाउँमा खोलै बग्नु पाएको छ, नत्र भए यहाँनिर माथि यो जुन देख्न सक्नुहुन्छ, यो खाली जग्गामा पनि पुरै पसलले डुबाएको पनि अवस्था छ। पोहोरको सालहरूमा यो साल चाहिँ अब पसलहरू त डुबाउनु चाहिँ पाएको छैन, तर बाटो चाहिँ मजाले नै डुबेको छ साथीहरू। पोहोर एउटा बच्चा पनि यहाँनिर बगाएर लगिएको छ। यहाँ त एकदम घटनाहरू पनि त्यस्तो भइरहन्छ होइन। पोहोर एउटा बच्चा पनि लगेर गएको छ। उता नजाऊ है, उता नजाऊ है, जानु हुँदैन। देख्न सक्नुहुन्छ, यहाँ मसँग एउटा बाबु छ है, यहाँ मसँग एउटा बाबु छ। हाई गरिदेऊ। हाई। मेरो त्यसको नाम विश्ववन है, विश्व।
विश्ववन भ्लग त मैले नि
हेर्छौ? कस्तो लाग्छ? Thank you. ल, एउटा हाम्रो सब्सक्राइबर भेटिनु भयो, हाम्रो भाइ होइन, सब्सक्राइबर भाइ भेटिनु भयो, हाई भन्थ्यो, हामीलाई सब्सक्राइब गर्नुभएको छ अरे। Thank you so much बाबु। अनि म चाहिँ यहाँनिर साथीहरू, यहाँ हेर्न, यहाँनिर हाम्रो यो पहिला कस्तो थियो भन्दा तिमीले देखेको छैन, कस्तो थियो पहिला?
यो पहिला सबै राम्रो थियो, अहिले सरकारहरूले यस्तो बाटो होइन, अनि नि सबै ठाउँमा खन्नुपर्ने बराबरको हुन्छ। अहिले यस्तो अवस्था,
यो देखाएको
अहिले यस्तो अवस्था हो भने चाहिँ तर के गर्नु, अब यस्तो सरकारले जहाँ पनि गरेको भए हुन्छ नि।
है, तिमीलाई के भन्नु मन लाग्यो बाबु यो अवस्था देखेर?
यो अवस्था हेरेर मलाई मन लाग्यो सरकारहरूले यो बाटो बनाउनु पर्यो, पुरा पिच गर्नु पर्यो, नत्र यस्तो भएर त हुँदैन नि। सरकारहरूलाई हामीले यत्तिकै भोट दिने होइन, त्यो त बाटो बनाउँछ के गर्छ त्यसको लागि हामीले भोट दिएको सरकारहरूलाई। सरकारहरूले सबै बनाउनु पर्यो। हजुर।
तिमी निराश छौ?
हजुर।
त्यो साथीहरू देखिहाल्नुभयो सानो बाबुको पनि धारणा कस्तो छ भन्ने कुरो सरकारप्रति होइन, यस्तो नेगेटिभ धारणा छ क्या सरकारप्रति, हाम्रो नेपालको सरकारप्रति यति सानो बाबुको धरी नेगेटिभ प्रतिक्रिया छ क्या। अब यो चाहिँ जनचासोको विषय हो साथीहरू होइन। अब म त एउटा रिपोर्टर पनि होइन, जर्नलिस्ट पनि होइन, म समाचार वाचक पनि होइन। म त्यसरी समाचार वाचक गर्न राम्रो गरी आउँदैन आउँदैन साथीहरू। मैले जस्ताको तस्तै तपाईँहरूलाई देखाउने हो। म त भ्लगर हो, एउटा भ्लगिङ गर्दै गर्दै हिँडिरहेको थिएँ। सो मैले यो अवस्था देखेको भएर मैले चाहिँ भ्लगिङ गरेँ हो होइन। अब यसरी यो घरको अवस्थामा देख्न सक्नुहुन्छ। अब यसरी यहाँनिर यो खोला, यो बाटो चाहिँ खोला भएको छ कि साथीहरू, बाटो खोला भएको मान्छेलाई बगला जस्तो छ। बाटो चाहिँ खोला भएको छ, मान्छेहरू वारीको वारी पारीको पारीमा छन् साथीहरू। यहाँ अलिकति देख्न पनि सक्नुहुन्छ, यस्तो नाजुक अवस्था छ क्या यो हाम्रो कपनको चाहिँ होइन, त्रासमा बाँचिरहनु परेको हुन्छ। बेलुका पसल बन्द गरेर गइसकेपछि बिहान पसल गला कि नगला त्यो अन्यल छ यहाँको पसलको दाइहरूको दिदीहरूको चाहिँ एकदमै यहाँनिर गाह्रो छ क्या। मलाई फेरि बोल्न आउँदैन साथीहरू, त्यही हो मेरो पारा होइन, मलाई बोल्न आउँदैन। सो अब मेरो बोलीलाई बुझिदिएर होइन, यो चाहिँ जहाँ जानुपर्ने हो, जहाँनिर पुग्नुपर्ने हो त्यहाँसम्म पुगोस् भन्न चाहन्छु। मलाई यति हो, राम्रो गरी बोल्न आउँदैन, म कुनै जर्नलिस्ट पनि होइन। सो मैले घटना देखाएँ यहाँनिर यस्तो छ कपन मिलानको अवस्था। हाल्नुभयो कस्तो छ बाटो भन्ने कुरो होइन, मैले पटक पटक भनिरहनु परेन। तस्बिर आफै बोल्छ, दृश्य आफै बोल्छ भन्ने साथीहरू होइन। यहाँनिर दृश्यले बोलिरहेको छ, चिच्याइ चिच्याइ कराई कराई खोलाले पनि भनिरहेको छ कि म यहाँ बगिरहेको छु भनेर। सो अब यहाँनिर चाहिँ एकदमै बग्नु त बगिरहेको छ, खोलाको प्रकृतिको यो नै हो बग्ने होइन। तर अब के भन्दाखेरि कहाँनिर बग्ने र कसरी बग्ने व्यवस्थित तरिकाले यो हाम्रो, मलाई त बोल्न पनि आउँदैन, सांसद कि के अरे नेताहरूले चाहिँ अलिकति हेर्नुपर्ने क्या, यस्तो अवस्थाहरू चाहिँ हेर्नुपर्ने नै हो। अब नहेरिसकेपछि के गर्नु साथीहरू। हाम्रो दाइ हुनुहुन्छ होइन, दाइको चाहिँ यहाँ पसल छ, पसल अगाडि यस्तो छ साथीहरू। अब ग्राहक कसरी आउने यो पसलमा हो नि दाइ भन्नु त?
पानी परेको त रमाइलो लागेको छैन, अब घाम लाग्यो भने त रमाइलो लाग्छ। पानी परेकोले मान्छेलाई हिँड्न यताउता गर्न अलिक गाह्रो भइरहेछ, त्यही हो।
अनि अब यस्तो छ अवस्था पसलको होइन, तपाईँलाई कस्तो चाहिँ लागिरहेको छ यो पसलमा? अब के भोलिको दिनमा तपाईँ छक्कै पर्नुभयो?
म छक्क परिगएँ, नयाँ नयाँ हो, अब नयाँ नयाँ थालेको यत्रो भल आउँछ, अब पुल छोएर चाहिँ पानीले मान्छे हिँड्न जान यताउता जान अलिक गाह्रो भइरहेछ। अब सबै भिजेर यस्तो भयो, हावा हुन्डरी पानी परेकोले गाह्रो भइगयो।
दाजुलाई त थाहा छ कि छैन, यहाँको हाम्रो कपन थापाजी हुनुहुन्छ, क्षेत्र नम्बर 4 को कपनको होइन, उहाँलाई केही सन्देश छ कि?
होइन, अब आउने दिनहरूमा यस्तो नहोस्, राम्रो होस्, अर्को साल यस्तो देख्न नपरोस्, यति नै हो। धन्यवाद।
पक्कै पनि साथीहरू, म त कुनै जर्नलिस्ट रिपोर्टर पनि होइन, म एउटा भ्लगर हो। जस्ताको तस्तै नै मैले यहाँनिर सम्प्रेषण गरेको हुँ होइन। हाम्रो दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै निराशवादी हुनुहुन्छ, किनकि भर्खर भर्खर पसल किन्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने मैले थाहा भएको भए म पसलै किन्दिनँ थिएँ भन्नुहुन्छ। यो पहिला बाटो थियो साथीहरू, खनेर अहिले खोला भएको छ। र ठिक छ, खोलाको ठाउँमा खोला बना, तर व्यवस्थित त गर्नु पऱ्यो नि। व्यवस्थित नगरिसकेपछि यहाँको पसलेहरूले, यहाँनिर पसलेहरू कसरी जीवन चलाउने भन्ने कुरा पनि अन्यलता छ होइन। अब यहाँनिर म त भ्लगर हो, एउटा मैले त भ्लगिङ गरेर तपाईँहरूमा देखाउने मात्रै हो होइन। अब म त यहाँनिर भ्लग गर्दै गर्दै आएको थिएँ, तरकारी किन्न आएको म खास गरी होइन। अब यस्तो अवस्था जहिले पनि तिनचोटि भइसक्यो साथीहरू, मैले यो भिडियो गरेको, तर देखेको चाहिँ 24 घन्टा देख्छु, पानी पर्ने बित्तिकै देख्छु, तर भिडियो गरेको तिनचोटि मात्रै भयो। खोला खनेर चाहिँ यसरी खोल्नु नहुने कि साथीहरू, व्यवस्थापन गर्नु पऱ्यो नि। यसलाई ठिक छ खोला खन्यो होइन, तर व्यवस्थापन भएको भएदेखि अब यहाँनिर सबैलाई सहज हुन्छ नि त। अनि बर्खामा अहिले बर्खाको बेलामा यो खोला राम्रो गरी बनिदिएको भएदेखि अहिले कति सजिलो हुन्थ्यो होइन। अनि त्यसपछि व्यापार गर्न पनि गाह्रो भइरहेको छ। खोला बनेको छ खोलैको ठाउँमा, तर व्यवस्थापन भइदियो भने सबैलाई राम्रो हुन्छ नि त। यसरी बाटोमा होइन, अब बाटोमा उहाँहरूलाई त्यो वारीकोमा अब वारीको वारी पारीको पारी, बच्चाहरूलाई स्कुल पठाउन पनि गाह्रो। यहाँनिर हेर्नु यस्तो अवस्था छ है यो। त्यो चाहिँ अब बाढी हेरेर घरतिर लाग्यो साथीहरू होइन। अब यहाँ हेरेर पनि के गर्नु, अब घरमा पनि कति धेरै कामहरू हुन्छ होइन। लगभग 12-13 वर्ष भयो यहाँनिर भलहरू आएको होइन, हामी यहाँ बसेको। तर जहिले पनि आइरहन्थ्यो साथीहरू यहाँ त, त्यो बर्खामा त यहाँ जहिले भल आउने हो, जहिले यस्तो नै हुने, कहिले मान्छे बगाएर लान्छ, कहिले बच्चा बगाएर लान्छ होइन। त्यो यहाँ त वर्षेनी नै यस्तो नै हुने हो। देखिहाल्नुभयो यहाँको अवस्था यस्तो छ होइन। अब मैले त भ्लगिङ मात्र गर्ने हो, मैले अघि पनि भनिहालेँ, I'm not a journalist, पत्रकार केही पनि होइन, म एउटा भ्लगर हो। मैले भ्लग गर्दै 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 हिँडेको ठाउँमा मैले जे देख्छु जस्ताको तस्तै नै गर्ने हो, त्यसमा स्क्रिप्टेड केही पनि छैन, देख्न सक्नुहुन्छ। बोल्न पनि त मलाई राम्रो गरेर आउँदैन नि, हो कि साथीहरू? भन्नु त मलाई बोल्न पनि राम्रो गरेर नआइसकेपछि जस्ताको तस्तै नै म राख्दैछु। अब म लागेँ साथीहरू घरतर्फ, अब घरमा जान्छु होइन, अनि त्यसपछि खाजासाजा खान्छु, अनि त्यसपछि बाबुलाई सुताउँछु, अनि घरको कामहरू गर्छु। अब त्यही हो मेरो त दैनिकी साथीहरू देखिराख्नु भएको छ, मेरो दैनिकी कस्तो हुन्छ भन्ने कुरो। यहाँनिर निकै नै पानी परेछ क्या आज, ठुलो पानी परेछ। अनि पानी ठुलो परिसकेपछि अनि पानी ठुलो परिसकेपछि भल आयो। भल आइसकेपछि के हो भन्दाखेरि पसल गर्ने दाइहरूलाई गाह्रो भयो, पसल गर्नलाई निकै नै सहज छैन, यहाँ असहज छ साथीहरू, व्यवसाय गर्न पनि गाह्रो छ। घरबेटीलाई महिना भाडा महिना पुग्यो भन्दै भइगयो होइन, तर भाडामा बस्ने मान्छेलाई व्यापारीलाई कति कष्ट छ यहाँनिर, महिनामा व्यापार गर्न निकै नै गाह्रो छ साथीहरू होइन। अब त्यही हो, अब म रुम पनि आइसकेँ होइन, अब रुममा जान्छु अनि त्यसपछि खाजासाजा खान्छु। भ्लग भ्लग अब मेरो रुम पनि आयो है ट्याक्कसँग। साथीहरू म चाहिँ रुम पनि आइसकेँ होइन। अनि त्यसपछि तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो तल कमेन्ट पनि गर्नु होला। अनि त्यसपछि यहाँको क्षेत्र नम्बर 4 को हाम्रो सांसदज्यूलाई होइन, नेताज्यूहरूलाई के के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा राम्रो गरी कमेन्ट गर्नु होला साथीहरू होइन। अनि यो भिडियोलाई सक्दो सेयर गरेर होइन, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु मेरो च्यानललाई। अनि यो भिडियोलाई चाहिँ सक्दोभन्दा सक्दो सेयर गरिदिनु साथीहरू। हाम्रो कपनको अवस्था यस्तो छ साथीहरू, कपन मात्र होइन काठमाडौँ होलभरि नै डुबानै भइरहेको अवस्थामा होइन। अब कपनमा चाहिँ यो खोलाले वर्षौँ नै दुःख दिइरहेको छ, वर्षौँ नै दुःख दिइरहेको छ। झन् यो पालि त अब झन् खोला खनेर कुरै नगर्नु, यति ठुलो बाढी आएको छ। अस्तिको पालिको पनि मैले भ्लग हालेको छु, तर त्यसमा अलिकति सानो थियो भने यो पालि चाहिँ ठुलो नै आएको छ साथीहरू। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला। तपाईँहरूको एक लाइक सेयर अनि सब्सक्राइबले चाहिँ मलाई मोटिभेट मलाई प्रेरणा मिलेछ, म सधैँ नै भन्ने गर्छु साथीहरू। ओके, आजको लागि चाहिँ यति नै, यति भन्दै बिदा भयो साथीहरू। Bye bye, take care.